नमस्कार साथीहरू, आज पनि फेरि म तपाईहरुको सामु आएको छु र सधैँका जस्तै मैले आज पनि व्यवसायकै सम्बन्धी कुरा गर्नेवाला छु। यसमा हाम्रो शीर्षक रहनेछ कि नेपालमा किन कृषि खराब हुँदै गइरहेको छ दिनानुदिन। दिनानुदिन हाम्रो कृषि खराब हुनुको पछाडि कारण के के छन् त भनेर मैले यस सम्बन्धी केस स्टडी गरेको छु र तपाईहरुले यस केस स्टडीमा के कस्तो पोइन्टहरू हुन सक्छन् ध्यान दिएर सुन्नुहोला र तपाईलाई लागेका कुराहरूमा तल बक्समा लेख्नुहोला भन्न चाहन्छु। र अहिलेसम्म तपाईले मेरो नलेज सेयरिङ 100 च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल बटनलाई पनि दबाउनुहोला ताकि मैले पोस्ट गर्दाखेरि सबै भिडियोहरूबाट तपाईलाई नोटिफिकेसन आओस्। र तपाई एकदमै नयाँ हुनुहुन्छ भने पुरा बिजनेस सम्बन्धी मेरो भिडियोलाई हेर्नुहोला र कुनै न कुनै भिडियोमा भएका कुनै न कुनै बिजनेस तपाईलाई मन पर्न सक्छ र त्यसमा मन पर्यो भने तपाई त्यसै बिजनेसलाई अगाडि बढाउन सक्नुहुनेछ भन्न चाहन्छु। आउनुहोस् त सुरुवात गरौँ। नेपालमा दिन प्रतिदिन कृषि क्षेत्र किन खराब हुँदै गइरहेको छ त भन्ने विषयमा हामीले यहाँ कुरा गर्दैछौँ। निसन्देह हाम्रो देश नेपाल कृषि प्रधान देश हो, जुन 66% मानिस प्रत्यक्ष खेतीमा संलग्न छन्, स्वाभाविक रूपमै निर्भर छ र बाली प्राय पशुपालनको साथ एकीकृत छ। नेपाल कृषि जैविक विविधताका साथ सम्पन्न छ। धान, मकै, गहुँ, कोदो र जौ भने प्रमुख खाद्य बाली हुन्, किनकि नेपालको अधिकांश मानिसहरू ग्रामीण क्षेत्रमा निवास गर्छन् र खेती नै उनीहरूको मुख्य रोजगार हो। कुरा चल्छ कि नेपालमा कृषि क्षेत्र दिनानुदिन खराब किन भइरहेको छ? मेरो विचारमा कुनै पनि समस्या कहिल्यै पनि कदापि अचानक पैदा हुँदैन। नोकरी नीतिले केवल व्यवसायलाई मात्रै होइन, कृषिलाई पनि नष्ट गर्दै आएको देखिन्छ। नेपाल किन यति गरिब देशहरूको सूचीमा पर्यो भन्ने कुरालाई अध्ययन गर्दा यो थाहा हुन्छ कि हामीले कहिल्यै पनि लगानी गर्ने मनसाय बनाएनौँ। जब बनायौँ त ज्ञान लिएनौँ। यति मात्रै कहाँ हो र, अर्को देशबाट सामान भित्र्याउने क्रमलाई निर्मूल पार्ने कहिल्यै पनि प्रयास गरेनौँ र हाम्रा यिनै तीन कमजोरीबाट खुब लाभ लिने अर्को देश रह्यो। कुनै जमाना थियो जब नेपाल कृषिमा बाँच्ने देशमध्ये विश्वमा एक थियो, तर अब भारत र चीनबाट ल्याएर बाँच्ने दिन आएको छ। कृषि क्षेत्रबाट नेपालको आर्थिक स्थिति जुडेको छ। यदि कृषि बिग्रन्छ त नेपाल आर्थिक सङ्कटबाट गुज्रन पर्ने हुन्छ र सायद यो कुरालाई बुझेरै हुनुपर्छ नेपाल सरकारले कृषिप्रति अनुदान दिने नीति राखेको छ। यो मानिन्छ कि राजा पृथ्वीनारायण शाह जब पहिलो पटक देशको राजा बने त्यति नै समयदेखि कृषि विकासको लागि कैयौँ कदम उठाए, तर किसानहरूको स्थितिमा 20 देखि 19 हुन सकेन। जस्तै मैले पहिला पनि माथि भनिसकेँ कि देशमा अधिकांश खेती देशको ग्रामीण क्षेत्रमा हुने गर्छ, तर ग्रामीणवासीहरूले नै सहरबाट ल्याउने र जीविकोपार्जन गर्न थालेपछि दिन प्रतिदिन त्यो ठाउँ पनि बाँझो बन्न थालेको देखिन्छ, जो सकारात्मक सङ्केत भने होइन। स्थिति यस्तो बनिरहेको छ कि किसान कम्ती भइरहेका छन् र मजदुर बढिरहेका छन्। किसानहरूको बच्चाहरू पनि किसान बन्ने चाहना राख्दैनन्, किनकि मेहनतको हिसाबले आय मिल्दैन। आउनुहोस् जानौँ कृषि क्षेत्र अरू कुन कुन कारणले किन प्रतिदिन बिग्रदै गएको छ, जो धेरै ठुलो चिन्ताको विषय हो। अधिकांश किसानको आर्थिक स्थिति धेरै नै दयनीय छ। किसानले सहरी जीवनलाई ग्रामीण जीवन भन्दा राम्रो ठान्दछन्। यसैले उनीहरूका भावी पिँढीलाई सहरतर्फ बढाइरहेका छन्, जसले किसानहरूको सङ्ख्या घटिरहेको छ। अन्नको मूल्य अन्नदाता किसानले नभएर व्यवसायीद्वारा तय गरिन्छ। यसैले मूल्यप्रति किसानहरूले अत्याधिक हस्तक्षेप गर्ने गर्दछन्। खेतीमा नोक्सान हुनुको पछाडि सिँचाइ सुविधा, भूजल व्यवस्थित नहुनु नै मुख्य कारण हो भन्ने मेरो मान्यता छ। औद्योगिकरण र नगरकरणकै कारण कृषि योग्य क्षेत्रफलमा निरन्तर गिरावट भएको छ। नेपाल कृषि प्रधान देश मानिए पनि स्थिति निर्यात गर्नुभन्दा पनि आयातमा निर्भर भएको छ भन्ने मेरो मान्यता हो। ऋण र महँगाईले गर्दा किसानहरूले ज्यान समेत फाल्न तयार हुन्छन्, हामीले देखेको बुझेको कुरा हो। खेतीमा लगानी र मेहनत अधिक हुन्छ तर आय थोरै हुन्छ। यो धेरै मानिसहरूले बुझ्ने कुरा हो। प्राकृतिक वा आधुनिक संसाधनको सही उपयोग अभाव छ हाम्रो नेपालमा। बढिरहेको जनसङ्ख्याको तुलनामा खेती थोरै हो भन्ने मेरो बुझाइ छ। नेपाली कृषि धेरै हदसम्म मनसुनमा निर्भर पर्दछ, सिर्फ मनसुनमा। कृषिमा लगानीको अति अभाव छ हाम्रो नेपालमा। प्रभावी नीतिको अभाव छ। सरकारले अलि प्रभावित नीति ल्याउन सकेको छैन। सरकारले किसानको लागि योजना त धेरै ल्याएको छ र अनुदान पनि दिएको पाइन्छ, तर त्यसको कसरी सदुपयोग गर्ने भनेर न त कुनै नीति नियमको पालना छ, न त कुनै प्रशिक्षण छ। यी दुवै चिज सरकारको तहबाट हुने हो भने 2 देखि 3 वर्षको अवधिमै अन्नको उब्जाउ दोब्बर हुन सक्थ्यो। यति मात्रै होइन, अर्कोतर्फ हेर्ने हो भने किसानमा अशिक्षा र जागरुकताको कमीको फाइदा बिचौलियाले लगेको देखिन्छ। पुरा दुनियाँमा हेर्ने हो भने नेपाल एकमात्र यस्तो देश हो जहाँ सबैभन्दा ज्यादा पिउन योग्य पानी थियो र आज पनि त्यो छ, तर जल संरक्षणको मुख्य कसैले पनि बुझेन। थोरै सोचेर हेर्नुहोस् त, यदि किसानले खेती नगर्ने हो भने यो देशमा जनताको भरण पोषण कसरी होला? पानीलाई संरक्षण गर्नुहोस् जसले किसानहरूको खेतीको लागि जल मिल्न सकोस् र उचित मूल्यमा अनाज पाउन सकियोस्, जसले किसानहरूलाई कृषि क्षेत्रमा प्रोत्साहन मिलोस् अनि जैविक खेतीमा जागरुकता ल्याउन सकोस्। नत्र भने एक समय यस्तो आउनेछ कि अरू देशबाट आयात गरिएको अनाजमा भएको विष खाएर मर्न बाध्य हुनेछौँ हामीहरू। अधिकांश नेपाली किसानहरू ऋणमा हुन्छन् र ऋण नचुकाई मर्न बाध्य हुन्छन्। त्यस्तो स्थितिलाई बदल्न कोसिस गर्ने कोही पनि देखिएको छैन। बरु कमिसन खाने चक्करमा अरू देशबाट सामान भित्र्याउने गर्दछन्, जो मानिसहरूको लागि अति जोखिमपूर्ण हो भन्ने मेरो मान्यता छ। सरकारले अनुदान दिँदादिँदै पनि कतिपय किसानले आफ्नो कर्तव्य निभाउन सकिरहेका छैनन्, किनकि न त उनीहरूमा प्रशिक्षण छ न त प्रोत्साहन नै छ। हामीले पनि आफ्नो तर्फबाट योगदान दिन पर्ने हुन्छ। मित्रहरू, केही गर्न अठोट लिने हो भने पक्कै पनि असम्भव भने केही छैन। जीविकोपार्जन कृषि। कृषि कृषकद्वारा आफ्नो परिवारको आवश्यकतालाई पूर्ति गर्न र जीविकोपार्जनको लागि गरेको हुन्छ। विशेषताहरू यस प्रकार छन्, ध्यान दिनुहोला। मेकानिकल औजारहरू नेपालको तराई भेगमा मात्रै प्रयोग गर्न सकिन्छ, पहाडी भेगमा प्रयोग गर्न सम्भव छैन। कृषि कार्य हेतु साना औजारहरूको प्रयोग हुन्छन्। मानव श्रमसँगै एक पशुबललाई अधिक महत्त्व दिइन्छ। नेपालमा जडीबुटीको खेती गरिँदैन, सबै खाद्य बाली लगाइन्छ। नेपालमा प्राय खेत साना र साँघुरो आकारका हुन्छन्। अधिक उत्पादन वर्षमा एक या दुई बाली गर्न सकिन्छ। नेपालमा कृषि उत्पादन राम्रो नहुनुका केही कारणहरू यहाँ मैले स्टडी गरेको छु, तपाईले ध्यान दिएर सुन्नुहोला। नेपालमा कृषि उत्पादन किन राम्रो हुँदैन भन्ने विषयमा गरिएको केस स्टडीमा भेटिएका केही महत्त्वपूर्ण जानकारीहरूलाई पनि एकपटक निहाल्नुहोला। गोबर, पानी, कीटनाशक जस्ता चिज कुन समयमा हाल्नुपर्ने कृषकलाई ज्ञान नहुनु हो। कुन मौसममा कुन बाली लगाउन पर्छ भन्ने कुराको कृषकलाई ज्ञान नहुनु हो। कुन माटोमा कुन बाली लगाउनु पर्छ भन्ने कुराको कृषकलाई ज्ञान नहुनु हो।
कृषकले आफूलाई सबै थाहा छ भन्ने कुरा मनमा राखेर काम गर्नु हो। खाद युरियाको प्रयोगले माटो बिग्रेको कृषकलाई ज्ञान नहुनु हो। मौसमी र बेमौसमी खेतीको बारेमा कृषकलाई ज्ञान नहुनु हो। समय, पैसा, सामग्री नभएको बहानामा समय बिताउनुले हो। कृषक स्वयं प्रशिक्षणको लागि नजानु र ज्ञान नलिनु हो। माटोको प्रशिक्षण गरिँदैन भन्ने मेरो मान्यता छ। कृषि गर्न चाहना राख्नुहुने सम्पूर्ण मित्रजनहरू माथि उल्लेखित कुराहरूप्रति ध्यान दिन अति जरुरी ठान्दछु, ध्यान दिनुहोला। नेपाली कृषिमा प्रयोग हुने केही साना सामग्रीहरू यहाँ मैले देखाउन गइरहेको छु, ध्यान दिनुहोला। जोत्नको लागि मिनी टिलर यस प्रकारको हुन्छ। तपाईले मिनी टिलरलाई पहाडी भेगमा खरिद गर्न सक्नुहुन्छ भने यो तराई भेगमा ट्र्याक्टर पनि प्रयोग गर्न सक्नुहुन्छ। खाल्डो बनाउन होल ओगर यसलाई प्रयोग गर्न सक्नुहुन्छ तपाईले बोट बिरुवा लगाउनको निम्ति। कुलो बनाउने ट्रेन्चर तपाईले यस किसिमको लिन सक्नुहुन्छ। कीटनाशक स्प्रेयर तपाईले यस किसिमको लिन सक्नुहुन्छ। बिरुवा काट्ने कटर तपाईले यस प्रकारको लिन सक्नुहुन्छ। अन्य सामग्री जसलाई मैले यहाँ देखाएको छु यो पुरा छैन, तर पनि तपाईले यस सम्बन्धी जानकारीको लागि तपाईले नजिकैको कृषि कार्यालयमा गएर बुझ्न पनि सक्नुहुन्छ। बिना गाउँ र किसान कुनै पनि देशको कुनै अस्तित्व हुँदैन जस्तो लाग्छ। यदि अन्नदाता नै देशमा हुँदैन भने देशवासीहरू भुकमरीबाट मर्न पर्ने हुन्छ। धन्य होस् हाम्रा ती किसान दाजुभाइ दिदीबहिनीहरूलाई जसले आफ्नो मेहनतमा समर्पित भएर अरूको पेट पालिराख्नु भएको छ, पालेका छन्। साथीहरूले देख्नुभयो, सुन्नुभयो र पक्कै पनि बुझ्नुभयो होला नेपालमा कृषि किन खराब हुँदै गएको छ, कृषि खराब हुनुका कारणहरू के के थिए। यो मेरो केस स्टडी भित्र पर्ने कुरा भयो र तपाईको केस स्टडीमा पनि सायद धेरै कुराहरू आउन सक्छन्। तपाईलाई यदि यस्तो लाग्छ कि तपाईको दिमागमा अरू पनि कुनै पोइन्टहरू छुटेका छन् र यसमा आबद्ध गराउनु पर्ने हो जस्तो लाग्छ भने कृपया तल मेरो चाहिँ यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्न चाहन्छु। र यस्तै भिडियोहरू आइरहनेछन् यहाँ तपाईहरू सामु। प्रत्येक भिडियोलाई पुरा अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। तपाईले कुनै पनि भिडियो बीचमा छोडेर हेर्नुभयो भने, स्किप गर्नुभयो भने तपाईले कुनै पनि कुरा बुझ्न सक्नुहुने छैन र बुझेको कुरा पनि तपाईले ध्यानमा राख्न सक्नुहुने छैन भन्न चाहन्छु। अहिलेलाई बिदा चाहन्छु। अर्को भिडियोमा फेरि भेट हुने नै छ। हवस् त, नमस्ते।